गुरु साधनालाई हामी आह्वान गरेर आफूभित्र गुरुको कृपालाई वर्षाउँछौँ। हाम्रो रोम रोममा गुरु कृपा वर्षिन्छ। हाम्रो सम्पूर्ण कोष कोशिका, हाम्रो चेतना, हाम्रो सूक्ष्म शरीर, हाम्रो ऊर्जा शरीर, हाम्रो आभा मण्डल, हाम्रो सातैवटा चक्र सम्पूर्णमा गुरु ऊर्जालाई आह्वान गर्छौँ र गुरु ऊर्जालाई हामी पुरै ग्रहण गर्छौँ। त्यसको लागि अब तयारी है, अब ऊर्जालाई महसुस गर्नलाई, ऊर्जालाई अझै बढी ग्रहण गर्नको लागि हामी खाली हुनुपर्छ। खाली भएन भने, आफैबाट भरिएका छौँ भने हामी आफ्नै ऊर्जामा खेलिरहेका हुन्छौँ, आफ्नै ऊर्जामा बगिरहेका हुन्छौँ। तर आफ्नो ऊर्जालाई शान्त बनाउनु छ, स्थिर बनाउनु छ, जागृत बनाउनु छ, जगाउनु छ र शान्त पनि बनाउनु छ। अनि शान्त बनेपछि हामीले जुन ऊर्जालाई आफ्नो शरीरमा आह्वान गर्छौँ त्यही ऊर्जा हामीतिर आकर्षित हुन्छ र हामीभित्र त्यो प्रवेश गर्छ र हामीलाई स्वस्थ बनाउनमा मद्दत गर्छ। हरेक प्रकारको स्वस्थता चाहिन्छ हामीलाई, होइन? शरीर, भौतिक शरीरको स्वस्थता, सूक्ष्म शरीरको, मनको स्वस्थता, श्वासको स्वस्थता, चेतनाको स्वस्थता, आभा मण्डलको स्वस्थता, चक्रहरूको स्वस्थता, सम्पूर्ण स्वस्थ हुँदै गयो। स्वस्थ व्यक्ति हल्का हुन्छ, हल्का फुल्का हुन्छ, उसमा कुनै पनि प्रकारले छुँदैन क्या, धेरै कुरा छुँदैन भने सङ्क्रमण भइहाल्ने रोगहरू पनि छ नि। त्यो किन हुन्छ भने हामी कमजोर छौँ, हाम्रो इम्युनिटी कमजोर छ, त्यही भएर कुनै सङ्क्रमित रोग पनि भइहाल्छ। कसैको विचार पनि सङ्क्रमण हुन्छ, कसैले केही भन्यो भने हामीलाई त्यो कुराले बारम्बार दोहोऱ्याइराख्छ, त्यो कुराले पिर लाग्छ, चिन्ता लाग्छ। यदि तनावको कुरा भनिदिएको छ भने तनाव हुन्छ, यदि खुसीको कुरा भनिदिएको छ भने खुसी भइरहेछौँ। त्यो पनि के हो? विचारको सङ्क्रमण हो। श्वासको पनि सङ्क्रमणले हामी आफै रोगी हुन्छौँ। फेरि श्वासको ऊर्जाको सङ्क्रमण, ऊर्जा कमजोर भयो भने के हुन्छ? नेगेटिभ ऊर्जानिर बस्नुभयो भने, नेगेटिभ ऊर्जा भएका व्यक्तिसँग बस्नुभयो अथवा त्यस्तो स्थानमा हामी पुग्यौँ भने हाम्रो ऊर्जा पनि नेगेटिभ भइदिन्छ, एकदमै गाह्रो भइदिन्छ, दुख्ने अनि कस्तो इरिटेसन हुने, भारी हुने, शरीर नउठ्ने। कति साथीहरूले भनिराख्नुहुन्छ नि त, मलाई आजदेखि यो भयो, ऊ भयो, यता भयो, टाउको दुख्यो, कसैको के दुख्छ, ती सब के भएको भने हाम्रो ऊर्जा कमजोर भएर भएको। ऊर्जालाई पनि बलियो बनाउनु छ। त्यही भएर हामीले सिकिसकेका छौँ गुरु ऊर्जालाई आह्वान गरेर आफूभित्र राख्नु र आफूलाई पुरै बलवान बनाउनको लागि। चेतना यदि हाम्रो कमजोर छ भने हामी आफै कमजोर हुन्छौँ, सब थोक कमजोर हुन्छ, मन, श्वास, हृदय सबै थोक कमजोर हुन्छ। हाम्रो भावनात्मक रूपमा पनि हाम्रो ब्यालेन्स छैन, हामी इमोसनल चाँडै भइदिन्छौँ, सेन्सिटिभ चाँडै छौँ भने त्यो भावनात्मक सङ्क्रमण पनि हुन्छ। विचारको सङ्क्रमण, भावनाको सङ्क्रमण, ऊर्जाको सङ्क्रमण, श्वासको सङ्क्रमण, धेरै प्रकारका सङ्क्रमण हामीलाई इफेक्ट पार्छ, प्रभाव पार्छ। त्यो सबै सङ्क्रमणलाई हटाउनको लागि हामी आफैमा मजबुत हुनु छ। मजबुत हुने केले मजबुत हुने? हामी ध्यान साधनाले मजबुत हुन्छौँ। ध्यान साधनामा त्यो ऊर्जालाई आह्वान गर्छौँ जुन ऊर्जालाई हामीलाई बलियो बनाउँछ, अझै बलियो, हाम्रो सम्पूर्ण थोक बलियो बनाउनको लागि हामी सधैँ सधैँ ध्यानमा जोडिएको हो। खालि केवल रमाइलो गर्न, एकछिन टाइम पास गर्न मात्रै जोडिएको होइनौँ। आफूलाई मजबुत, आफूलाई स्वस्थ, आफूलाई आनन्दित बनाउन जोडिएका हौँ। त्यसको लागि हामीले केही विधिहरू गरेर प्रवेश गरेर बल्ल हामी त्यो ऊर्जालाई आह्वान गर्छौँ। खाली हौँ पहिला हामी सदा चाहिँ फु फु गरेर मजाले नाभिबाट श्वासलाई फ्याल्छौँ अथवा श्वासलाई छोड्छौँ। नाभिबाट नै श्वास निस्किरहेको छ, त्यसरी हामी फु फु गर्छौँ। म एकछिन म्युजिक लगाएँ, यहाँहरूले सुरु गर्दै गर्दा हुन्छ। मजाले फु फु गर्ने है, गर्दाखेरि आनन्दका साथ गर्ने। कति रमाइलो काम मैले पाएको छु, यो काम गरिरहेको छु, कति सजिलो र रमाइलो काम पाएको छु। केवल फुफू गर्नु छ, तर यही फुफूले कति आनन्द दिन्छ।
दुवै हातलाई ज्ञान मुद्रा, आँखा बन्द, सिधा र शान्त, मेरुदण्ड एकदम सिधा राख्नु होला। श्वास आफै, ऊर्जा आफै तलमाथि जान्छ, विशेष गरी माथि आउँछ। मेरुदण्डलाई एकदम सिधा राख्नु होला। ऊर्जालाई बहनको लागि सजिलो बनाइदिने, मेरुदण्ड सिधा, गर्दन सिधा, आँखा सजिलो गरी बन्द राख्ने। भित्र जे भइरहेको छ थाहा पाउँछौँ, ऊर्जाको कम्पन थाहा पाउन सक्छौँ, ऊर्जा जागेको छ, जे पनि भइरहेको छ सूक्ष्म सूक्ष्म संवेदनालाई थाहा पाउँछौँ। अब हामीले ऊर्जालाई जगायौँ, जागेर मात्रै भयो त, यसलाई हल्का पनि बनाउनु छ नि त। अब हल्का बनाउनको लागि ओमको ध्वनिको उच्चारण गर्छ। अब शान्त र स्थिर छौँ र शान्त र स्थिर भएर ओमको ध्वनिलाई उच्चारण गर्छौँ। एकैछिन म लगाउँदैछु। ओमको ध्वनिलाई उच्चारण गर्छौँ, तर त्यो ओमको ध्वनि मैले जे लाउँछु त्यही ओमको ध्वनिलाई उच्चारण गर्नेछौँ। यो ओमको ध्वनि म लाउँछु, तर अब उच्चारण मात्रै गर्ने छैनौँ हामी। हामीले केवल उच्चारण गरेर हुँदैन, जे काम गरिरहेका छौँ त्यो प्रति हामीलाई रेस्पेक्ट हुनुपर्छ, त्यो प्रति आदर हुनुपर्छ, त्यो प्रति सम्मान हुनुपर्छ। अनि बल्ल हामी त्यसको फाइदा, हामी जो जो सम्बन्धमा छौँ उहाँलाई पनि सम्मान गर्ने हाम्रो बानी छँदैछ, तर हामीले जुन क्रिया गरिरहेका छौँ त्यो क्रियालाई अन्जानमा नगर्ने, जानी जानी गर्ने, त्यसको फाइदाहरूलाई याद गरेर गर्ने। अब ओमको ध्वनिले भाव गरौँ। ओमको ध्वनि म जति सुन्छु, जति श्रवण गर्छु, म त्यति नै आनन्दित हुन्छु। मेरा शरीरका सम्पूर्ण ऊर्जाहरू हल्का हुन्छन्, एकदम हल्का। म जति ओमको ध्वनि श्रवण अथवा पुकार्छु, च्यान्टिङ गर्छु, त्यति नै म आनन्दित, खुसी, शान्त, स्थिर, कोमल, स्वस्थ हुँदै जानेछु। यो ओमको ध्वनि केवल मेरो मुखले उच्चारण गर्दैन, मेरो ऊर्जाले त्यो ग्रहण गर्छ र ऊर्जाले कोष कोशिकाले उच्चारण गर्छ। मेरो शरीर एकदम स्वस्थ हुँदैछ, जति म श्रवण गर्छु स्वस्थ हुँदै जाँदैछु, आनन्दित र बडो प्रेमपूर्वक ओमको ध्वनि उच्चारण गर्छौँ। एकैछिनमा घन्टी बज्छ, त्यो घन्टीको तरङ्ग सम्पूर्ण ऊर्जाले ग्रहण गर्छ, सम्पूर्ण ऊर्जाहरू झन् बढी उज्यालो, झन् बढी चम्किलो हुन्छ। फेरि अर्को ओमको आउँछ, फेरि घन्टी बज्छ, फेरि उज्यालो हुन्छ। भनेको ओमको ध्वनि अनि घन्टीको धुन दुइटै यसमा सम्मिश्रण छ र दुवैलाई हामी बडो प्रेमपूर्वक ओमको ध्वनि गर्ने अनि श्रवण गर्ने, फेरि गर्ने, फेरि श्रवण गर्ने, एक एकछिन यही लयमा लय मिलाएर गर्नेछौँ। बडो प्यारो हुँदै जान्छ मेरो ऊर्जा, मेरो सम्पूर्ण अस्तित्व नै।
शान्त र स्थिर, शान्त र स्थिर। आफूभित्र जे भइरहेको छ थाहा पाउँछ। सजग, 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 आफूप्रति सजग। बिस्तारै लामो र गहिरो श्वास लिन्छौँ, बिस्तारै छोड्छौँ, फेरि भर्छौँ, फेरि छोड्छौँ। अब दुवै हत्केलालाई माथि ल्याउनुहोस्, हल्का दुवैलाई डलाउँ एकछिन, अनि माथि यसरी राखौँ। यो मुद्रालाई त्रिशूल मुद्रा भनिन्छ। यसले हाम्रो ब्रह्माण्डको ऊर्जालाई आह्वान गर्दैछौँ। हत्केलामा ऊर्जा आउँछ र सम्पूर्ण शरीरले नै ऊर्जा ग्रहण गर्छ। र अब हामी गुरुको ऊर्जालाई ग्रहण गर्नको लागि तयार हुँदैछौँ। सर्वप्रथम गुरुदेवलाई आह्वान गर्छौँ। श्वास भरौँ। ओम गुरुदेव कृपया मेरो हृदयमा आएर सदा सर्वदाको लागि आएर वास गरिदिनुहोस्। ओम गुरुदेव कृपया मेरो हृदयमा आएर सदा सर्वदाको लागि वास गरिदिनुहोस्। ओम गुरुदेव कृपया मेरो हृदयमा आएर सदा सर्वदाको लागि वास गरिदिनुहोस्। बिस्तारै दुवै हातलाई हृदयमा ल्याएर राख्ने र आफूले मान्दै आउनुभएका गुरुजनलाई हृदयमा हेरौँ, हृदयमा धारण गरौँ, याद गरौँ र उहाँको चेहरा खुब चम्किलो तेजिलो आनन्दले भरिएको चेहराको याद गर्छौँ। उहाँको चेहरा प्रकाशित भएको भान अनुभव गर्छौँ। खुसीको अनुभव, खुसीका साथ याद गर्दै उहाँको चेहरा झन् बढी मुस्कुराउँदैछ, आनन्दले मेरो हृदय भरिँदैछ। र अब गुरुदेवलाई धन्यवाद दिन्छौँ। ओम गुरुदेव, मैले आफ्नो जीवनमा जे जे पाएँ त्यसको लागि धेरै धेरै धन्यवाद छ। हार्दिक हार्दिक अहोभाव, कृतज्ञता भाव व्यक्त गर्दछु।
ओम गुरुदेव, मैले आफ्नो जीवनमा जे जे पाएँ त्यसको लागि हृदयदेखि नै धन्यवाद छ। हार्दिक हार्दिक अहोभाव कृतज्ञता भाव व्यक्त गर्दछु। ओम गुरुदेव, मैले यो जीवनमा जे जे पाएँ त्यसको लागि हृदयदेखि नै धन्यवाद, हार्दिक हार्दिक अहोभाव कृतज्ञता भाव व्यक्त गर्दछु। र बिस्तारै दुवै हातलाई फेरि रगडिन्छौँ, मासतिर ल्याउँछौँ, फेरि पनि त्यसरी नै। अब फेरि पुकार्छौँ, श्वास भर्छौँ। ओम गुरुदेव, कृपया मेरो सम्पूर्ण शरीरमा, मेरो भौतिक शरीरमा, मेरो ऊर्जा शरीरमा, मेरो चेतनामा, मेरो आत्मामा, मेरो आभा मण्डलमा, मेरो सातैवटा चक्रमा भरपूर मात्रामा ऊर्जाको वर्षात गराइदिनुहोस् र मेरो शरीरमा जहाँ रहेका नकारात्मक ऊर्जाहरूलाई हटाई पूर्ण सुरक्षित, स्वस्थ, आनन्दित, खुसी, प्रसन्नता, प्रफुल्लता प्रदान गर्न मद्दत गर्नुहोस्। धन्यवाद। माथिबाट, ब्रह्माण्डबाट, आकाशबाट केही ऊर्जाहरू केही झरिरहेको छ मेरो हत्केलामा, मेरो सम्पूर्ण शरीरमा। ध्यान दिएर सूक्ष्म त्यो ऊर्जालाई महसुस गर्न सक्नुहुन्छ, बर्सिरहेको ऊर्जालाई। सम्पूर्ण शरीर शीतल, शान्त, स्थिर, प्रसन्न, प्रफुल्ल, आनन्दित, खुसी भइरहेका छन्। ऊर्जाको स्पर्श चारैतिर भइरहेको छ। त्यो बहाव माथिबाट झरिरहेको ऊर्जाको अनुभूति महसुस गरौँ। बिस्तारै फेरि पनि पुकार्छौँ, फेरि श्वास भर्छौँ। ओम गुरुदेव, कृपया मेरो यो भौतिक शरीर, मेरो ऊर्जा शरीर, मेरो चेतना, मेरो आभा मण्डल, मेरो आत्मा, मेरो सातैवटा चक्रमा आफ्नो भरपूर मात्रामा ऊर्जाको वर्षात गराई त्यहाँ रहेका सम्पूर्ण नकारात्मक ऊर्जालाई हटाई पूर्ण सुरक्षित, स्वस्थ, आनन्दित, खुसी, प्रसन्नता, प्रफुल्लता प्रदान गर्न मद्दत गर्नुहोस्। धन्यवाद। आकाशबाट गुरुदेवको ऊर्जा झरिरहेको छ, रोम रोम स्पर्शले आनन्दित हुँदैछ। आहा, त्यो ऊर्जा ग्रहणशील भएर ग्रहण गर्छौँ। आकाशबाट सूक्ष्म रूपमा जसरी पानी बर्सिन्छ देख्छौँ हामी, ऊर्जालाई देख्दैनौँ, ऊर्जालाई महसुस मात्रै गर्छौँ। रोम रोमले महसुस गर्छ। जहाँ जहाँ भनेका छौँ त्यहाँ त्यहाँ त्यो ऊर्जा पुग्छ र आनन्द र प्रसन्न बनाइरहेको छ। फेरि पनि गरौँ, श्वास भरौँ। ओम गुरुदेव, कृपया मेरो सम्पूर्ण शरीर, भौतिक शरीर, सूक्ष्म शरीर, ऊर्जा शरीर, मेरो आत्मा, मेरो आभा मण्डल, मेरो सातैवटा चक्रमा भरपूर मात्रामा गुरु ऊर्जाको वर्षात गराइदिनुहोस् र त्यहाँ रहेका सम्पूर्ण नकारात्मक ऊर्जालाई हटाई पूर्ण सुरक्षित, स्वस्थ, आनन्दित, खुसी, प्रसन्नता र प्रफुल्लता प्रदान गर्न मद्दत गर्नुहोस्। धन्यवाद गुरुदेव। माथिबाट झरिरहेको ऊर्जा निरन्तर झरिरहेको छ, अझै बढी गहनताका साथ, अझै बढी सघनताका साथ खुब ऊर्जाको महसुस भइरहेको छ। बिस्तारै हातलाई माथितिरै राखेर घुँडामा हात राख्छौँ, बडो प्रेमपूर्वक पुरा त्यो ऊर्जालाई ग्रहण गर्दै शान्त र स्थिर भएर आकाशलाई हेरिराख्छौँ। ऊर्जा बर्सिरहेको ऊर्जाको महसुस गर्दै गर्दै शान्त र स्थिर, गहन हल्कापन, गहन शान्ति, गहन आनन्द, यस्तो आनन्द कि जसमा सबै विचारहरू मौन भएका छन्। सम्पूर्ण मेरो शरीर कुनै मादक पदार्थ खाएर लट्ठ भए जस्तै त्योभन्दा पनि अझै ईश्वरको आनन्दमा लट्ठ हुँदैछौँ, गुरुको ऊर्जाको आनन्दमा लट्ठ हुँदैछौँ।
खुब खुब बर्सिरहेको ऊर्जालाई महसुस गर्दै गर्दै स्थिर शान्त मौन हुँदैछौँ। खुब मौन। खुब मौनमा प्रवेश। हरि ओम तत्सत।